मित्र, आदरणीय प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय अध्यक्ष डाक्टर रामजी गौतम सर, प्राज्ञिक विद्यार्थी परिषद नेपालका वरिष्ठ कार्यकर्ता बन्धु, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अखिल भारतीय विद्यार्थी परिषदका पदाधिकारीगण, राष्ट्रका लागि उज्यालो दीप बाल्दै ध्येय र निष्ठाका साथ राष्ट्र पुनर्निर्माणको यात्रामा निस्किनुभएका देशभरिबाट पाल्नुभएका प्राज्ञिक विद्यार्थी परिषद नेपालका कार्यकर्ता बन्धुहरू, यस वीरगञ्ज नगरवासी आदरणीय बुवा आमा, दाजुभाइ, अन्य दिदीबहिनीहरू, हाम्रो यस कार्यक्रमलाई जनमानसमा पुर्याउनको लागि यहाँ पाल्नुभएका पत्रकार बन्धुहरू, हाम्रो सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी मित्रहरू सबैलाई पुनः एकपटक प्राज्ञिक विद्यार्थी परिषद नेपालको तर्फबाट न्यानो अभिनन्दन तथा नमस्कार टक्राउन चाहन्छु। आज हामी देशको औद्योगिक नगरी, आर्थिक नगरी, ऐतिहासिक नगरी, शिक्षाको लामो इतिहास बोकेको नगरी यस वीरगञ्ज नगरीमा नेपालको एकमात्र स्वतन्त्र संगठन प्राज्ञिक विद्यार्थी परिषद नेपालको ऐतिहासिक पाँचौं राष्ट्रिय अधिवेशनको सुअवसरमा हामी यहाँ उपस्थित छौँ। यो अत्यन्तै गौरवको विषय हो। आज हामी एउटा सुन्दर, शान्त र समृद्ध राष्ट्र निर्माण गर्ने सतत लक्ष्यमा छौँ। आज हामी देशको राजनीतिक अवस्था, देशको शैक्षिक अवस्था, देशको प्रशासनिक अवस्था, देशको सुरक्षा सबै विषयलाई लिएर आज हामी चिन्तित छौँ। सबैलाई चिन्ता लागिरहेको छ। देश बिग्रियो, समाज बिग्रियो, देशका राजनीतिक दलहरूले केही गर्न सकेनन्, प्रशासनिक क्षेत्रमा भ्रष्टाचार मौलायो, घुसखोरी मौलायो, शिक्षा क्षेत्रमा गुण्डागर्दी बढ्यो, शिक्षा क्षेत्रमा अराजकता बढ्यो, शिक्षा क्षेत्रमा दलीय राजनीतिक हस्तक्षेप भयो। आज हामी सबैलाई चिन्ता छ। आज मेरो समाजका युवाहरू बिग्रे, कुलतमा फसे, गलत बाटोमा लागे। आज हामी सबैलाई चिन्ता छ। हाम्रै समाजका चेलीबेटीहरू सुरक्षित हुन सकिरहेका छैनन्, चेलीबेटीहरूमाथि आक्रमण भइरहेका छन्, बलात्कारका, हत्याका घटनाहरू घटिरहेका छन्। त्यो पनि आज हामी सबैलाई चिन्ता नै छ। आज विभिन्न काम गर्ने नाममा, सामाजिक सेवाको काम गर्ने नाममा आज हजारौँ एनजिओ, आइएनजिओहरूले कहीँ न कहीँ समाजमा गलत काम गरिरहेका छन्, गलत प्रवृत्ति लिएर समाजमा भित्रिरहेका छन्। त्यो पनि आज हामी सबैलाई चिन्ताको विषय बनिरहेको छ। आज राजनीतिक दलहरूलाई हामी गाली गरिरहेका छौँ, राजनीतिक दलहरूमाथि आज हामी प्रश्न चिन्ह खडा गरिरहेका छौँ र चिन्ता व्यक्त गरिरहेका छौँ। तर प्राज्ञिक विद्यार्थी परिषद नेपालले यी सबैहरू विषयमा चिन्ता व्यक्त गरेन र यी सबै विषयहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, त्यो चिन्तनको सुरुवात प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2052 सालबाट गर्यो। त्यो चिन्तनको सुरुवात गर्यो कि देशमा सबै क्षेत्रमा भएका समस्याहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, चाहे त्यो शिक्षा क्षेत्रभित्रको समस्या किन नहोस्, चाहे देशको आर्थिक क्षेत्रभित्रको, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, राजनीतिक क्षेत्र, हरेक क्षेत्रभित्रका समस्याको समाधानका लागि प्राज्ञिक विद्यार्थी परिषदले एउटा चिन्तनको सुरुवात गर्यो, एउटा दृष्टिकोणको सुरुवात गर्यो, एउटा कार्यपद्धतिको सुरुवात गर्यो र त्यही कार्यपद्धति, त्यही चिन्तन र त्यही दृष्टिकोणका साथ आज प्राज्ञिक विद्यार्थी परिषद नेपाल 18 वर्षदेखि यही समाजमा, यही राष्ट्रका युवाहरूमा र यही शिक्षा क्षेत्रमा कार्यरत छ। आज हामी शिक्षा क्षेत्रलाई हेर्ने हो भने समाज र राष्ट्रको परिवर्तनका लागि आवश्यक पर्ने जनशक्ति निर्माण गर्ने, समाज र राष्ट्रका हरेक संयन्त्रमा पुर्याउने व्यक्ति निर्माण गर्ने शिक्षा क्षेत्र आज दलीय राजनीतिको अत्यन्त चरम कडीमा परिरहेको छ। आज विभिन्न विद्यार्थी संगठनको नाममा, आज विभिन्न शिक्षक संगठनको नाममा, आज विभिन्न कर्मचारी संगठनको नाममा आज दलीय राजनीतिले शिक्षा क्षेत्रलाई धराशायी बनिरहेको छ, जसको माध्यमले आज राष्ट्रका प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, हरेक क्षेत्रमा आवश्यक पर्ने जनशक्ति त्यस किसिमको चरित्रवान, नैतिकवान, इमान्दार, अनुशासित बन्न सकिरहेको छैन। र यदि समाज र राष्ट्रलाई हामीले परिवर्तन गर्नु छ भने, यदि सुन्दर, शान्त र समृद्ध नेपालको कल्पना हामी गर्दछौँ भने पहिला हामीले शिक्षा क्षेत्रलाई करेक्सन गर्नु आवश्यक छ। त्यसै कारणले प्राज्ञिकले आफ्नो कार्यक्षेत्र शिक्षा क्षेत्रलाई नै बनायो। शिक्षा क्षेत्रभित्र भएका विभिन्न समस्याहरूलाई समाधान गर्दै, शिक्षा क्षेत्रभित्र भएका विभिन्न चुनौतीहरूलाई निराकरण गर्दै, शिक्षा क्षेत्रभित्रबाट हामीले यो समाज राष्ट्रका हरेक संयन्त्रका लागि आवश्यक पर्ने एउटा असल, चरित्रवान, नैतिकवान, इमान्दार र राष्ट्र र समाजलाई केन्द्रबिन्दु मानेर कार्य गर्न सक्ने त्यस किसिमको कर्मठ युवा निर्माण गर्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले शिक्षा क्षेत्रलाई आफ्नो कार्यको आधार बनायो। र आज देशका 45 वटा भन्दा बढी जिल्लाका 350 भन्दा बढी क्याम्पस विश्वविद्यालयहरूमा आज प्राज्ञिक आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ र देशका यी लाखौं युवाहरूलाई चरित्रवान, नैतिकवान, इमान्दार बनाउँदै उनीहरूमा एउटा समाज राष्ट्र परिवर्तनका लागि एउटा असल दृष्टिकोण दिँदै आज देशका हरेक संयन्त्रमा ती युवाहरूलाई चाहिँ पठाउँदैछ प्राज्ञिक विद्यार्थी परिषद। र प्राज्ञिक विद्यार्थी परिषद नेपालले एउटा कल्पना गरेको छ, एउटा सपना देखेको छ, सुन्दर, शान्त, समृद्ध, स्वाभिमान, स्वसंस्कृतिले ओतप्रोत नेपाल निर्माण गर्ने त्यो कल्पना देखेको छ, यो सपना देखेको छ र त्यो सपना अब धेरै दूर छैन, धेरै टाढा छैन त्यो सपना। हामी त्यो सपना पुरा गर्न सक्छौँ त्यतिखेर मात्र जब तपाई हामी सबै वर्ग, तपाई हामी सबै तह र तब्कामा रहेका व्यक्तिहरू एउटा दलीय राजनीतिको दृष्टिकोणबाट माथि उठेर, दलीय राजनीतिको सिद्धान्तबाट माथि उठेर समग्र यस देशको, यो मातृभूमिको विचारलाई लिएर यो देशका आदर्श पुरुष राम, जनक, सीता, भृकुटी, बुद्धका यी आदर्श वाक्यहरूलाई, आदर्श विचारहरूलाई लिएर जब हामी राष्ट्र र समाजलाई केन्द्रबिन्दु मानेर कार्य गर्न थाल्दछौँ तब मात्र सुन्दर र शान्त समृद्ध नेपाल निर्माण गर्ने त्यो कल्पना पुरा हुन सक्दछ। नत्र राजनीतिक दललाई गाली गर्दैमा, राजनीतिक दललाई प्रश्न चिन्ह खडा गर्दैमा, जिन्दाबाद र मुर्दाबाद गर्दैमा मात्र समाज कदापि परिवर्तन हुन सक्दैन। त्यसका लागि स्वयं आफूलाई परिवर्तन गर्नु आवश्यक छ। स्वयं आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो चरित्रलाई परिवर्तन गर्नु आवश्यक छ। र अर्को कुरा, देश कहिले पनि सत्ता परिवर्तन र सरकार परिवर्तनबाट देश कहिले पनि परिवर्तन हुन सक्दैन। यो ध्रुव सत्य कुरा हो, यो विश्वको इतिहासको कुरा हो र नेपालको पनि इतिहासले बताएको कुरा हो। आज 2007 सालदेखि आज 70 सालसम्म आइपुग्दाखेरि देशमा विभिन्न तन्त्रहरू हामीले चाहिँ भोगिसक्यौँ। प्रजातन्त्र हामीले भोग्यौँ, पञ्चायत भोग्यौँ, हामीले प्रजातन्त्र भोग्यौँ, लोकतन्त्र, गणतन्त्र, आज तन्त्रै तन्त्रले भरिएको छ नेपाल। नेपालको इतिहासमा कुनै पनि तन्त्र अब बाँकी छैन। आज विभिन्न वादहरू आज हाम्रो समाजमा छन्। आज विभिन्न विचारहरू, स्वदेशी विदेशी विचारहरूले आज नेपालमा चाहिँ राज गरिरहेका छन्, सरकारहरू बनिरहेका छन्। तर आज देशको अवस्था जहाँको त्यहीँ छ। देशको गरिबी, देशको भोकमरी, देशको आर्थिक अवस्था, भौतिक विकासका कुराहरू, समाजमा सामाजिक सहिष्णुताका कुराहरू, मानवीय मूल्य मान्यताका कुराहरू, स्वसंस्कृतिको संरक्षणका कुराहरू आज जहाँको त्यहीँ छ। यदि सत्ता परिवर्तन र समाज परिवर्तनबाट देश सुन्दर बन्थ्यो भने, देश सिङ्गापुर र स्विजरल्यान्ड बन्थ्यो भने मित्रहरू, आज देश हाम्रो चाहिँ सबैभन्दा उच्च स्थानमा हुनुपर्ने थियो। त्यसले गर्दाखेरि सत्ता परिवर्तन र सरकार परिवर्तनबाट मात्रै समाज परिवर्तन, राष्ट्र परिवर्तन हुँदैन। त्यसका लागि व्यक्ति परिवर्तन हुनु आवश्यक छ, व्यक्तिको सोच परिवर्तन हुनु आवश्यक छ, व्यक्तिको दृष्टिकोण परिवर्तन हुनु आवश्यक छ। र त्यो व्यक्तिले आफ्नो पार्टीको हितलाई होइन, आफ्नो विचारको हितलाई होइन, समग्र यो राष्ट्रको, समग्र समाजको हितलाई केन्द्रबिन्दु मानेर कार्य गर्नु आवश्यक छ। आज हामी समाजमा सयौं राजनीतिक सङ्गठनहरू देखिरहेका छौँ, समाजमा सयौं राजनीतिक दलका भातृ सङ्गठनहरू हामी देखिरहेका छौँ। यति हुँदाहुँदै पनि आज प्राज्ञिक विद्यार्थी परिषद नेपाल जस्तो सङ्गठनको आवश्यकता किन पर्यो नेपालमा? आज यो प्रश्न चिन्ह खडा हुन सक्छ तपाईँ सामु। हो, आज नेपालमा सङ्गठनको कुरा गर्ने हो भने, आज नेपालमा सङ्घ संस्थाका कुरा गर्ने हो भने हजारौँ सङ्घ संस्था छन् र आज ती सबै कुनै पनि राजनीतिक दलबाट चाहिँ अछुत छैनन्। कुनै न कुनै रूपमा कुनै न कुनै राजनीतिक दलको विचारसँग, कुनै न कुनै राजनीतिक दलको सिद्धान्तसँग जोडिएर चाहिँ कार्य गरिरहेका छन्। त्यसै कारणले आज जुनसुकै राजनीतिक दलले गलत काम गर्दाखेरि पनि, आज जुनसुकै राजनीतिक दलले गलत निर्णय गर्दाखेरि पनि, चाहे त्यो समाज राष्ट्रको चाहिँ अहितमा निर्णय गर्दा पनि आज हामी प्रश्न चिन्ह खडा गर्न सकिरहेका छैनौँ, उनीहरूलाई खबरदारी गर्न सकिरहेका छैनौँ, उनीहरूलाई नैतिक दबाब दिन सकिरहेका छैनौँ। त्यो सङ्गठनको खाँचो आज नेपालमा छ। ताकि जुनसुकै राजनीतिक दलले गलत गर्दाखेरि पनि, जुनसुकै राजनीतिक दलले गलत निर्णय गर्दाखेरि पनि तिनीहरूलाई खबरदारी गर्न सकियोस्, तिनीहरूलाई अङ्कुश लगाउन सकियोस्, तिनीहरूलाई नैतिक प्रश्न खडा गर्न सकियोस्। हो, त्यो भूमिका निर्वाहका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले शिक्षा क्षेत्रलाई आफ्नो कार्यको आधार बनाउँदै विद्यार्थी, शिक्षक र शिक्षाविद यो तीनटा समूहलाई लिएर आज एउटा सङ्गठनको चाहिँ खडा गर्यो, ज्ञानलाई लियो, साथसाथै युवाहरूमा त्यो चरित्रको विकास गर्यो, त्यो नैतिकताको विकास गर्यो, त्यो दृष्टिकोणको विकास गर्यो र ती युवाहरूलाई सङ्गठित गर्ने काम गर्यो, ती युवाहरूलाई समाज राष्ट्रको हितमा एकत्रित गर्ने काम गर्यो र एकताको सूत्रमा बाँध्ने काम गर्यो र राजनीतिक दलहरूलाई खबरदारी गर्ने काम गर्यो। त्यसै कारण 2062-63 को जनआन्दोलनमा प्राज्ञिक विद्यार्थी परिषदले निर्वाह गरेको चाहिँ सशक्त भूमिका किन नहोस्। 2064 र 2070 सालको संविधान सभाको चुनावमा एउटा स्वतन्त्र विद्यार्थी सङ्गठनले समाज राष्ट्रका लागि निर्वाह गर्नुपर्ने भूमिका कस्तो हुनुपर्छ भनेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले त्यो भूमिका निर्वाह गर्यो। गाउँ गाउँमा गएर जागरणको काम गर्यो, संविधान सभाको महत्त्व बुझाउने कार्य गर्यो, संविधान सभामा मतदान गर्ने त्यस किसिमको भूमिकाको चाहिँ निर्माण गर्यो प्राज्ञिकले। र समयमै संविधान निर्माण गर्नका लागि 2067 सालमा देशभरि संविधान निर्माणका लागि जनजागरण एवं दबावमूलक चाहिँ अभियान सञ्चालन गर्यो, समाजलाई जागृत गर्ने काम गर्यो। मात्र राजनीतिक दलहरूलाई गाली गरेर, मात्र राजनीतिक दलहरूलाई भोट दिएर प्रतिनिधि मात्र छानेर पठाउँदैमा हाम्रो भूमिका निर्वाह हुँदैन र उनीहरूलाई समय समयमा सुझाव दिनु आवश्यक छ, उनीहरूलाई समय समयमा खबरदारी गर्नु आवश्यक छ। त्यही खबरदारीका लागि 2067 सालमा देशभरि जनजागरणको कार्य गर्यो। देशलाई जातीयताको आधारमा, देशलाई भाषाको आधारमा, देशलाई टुक्राउनबाट रोक्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले सशक्त भूमिकाको निर्वाह गर्यो। देशका 601 जना सभासद मध्ये 450 भन्दा बढी सभासदहरूलाई प्रत्यक्ष भेटघाट गरी उनीहरूलाई खबरदारी काम गर्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्यो। उनीहरूलाई सचेत गरायो, यदि देश जातीयताको आधारमा र भाषाको आधारमा टुक्रिएको भोलिपल्ट यहाँ हजारौँ मान्छेका शिर काटिनेछन्, हजारौँ मान्छेको रगतको खोलो बग्नेछ। प्राज्ञिकले खबरदार गर्यो ती अबुझ सभासदहरूलाई र ती सभासदहरूको माध्यमबाट 2069 सालको ज्येष्ठको अन्ततिर, ज्येष्ठको मध्यतिर घोषणा हुन लागेको संविधान सभामा हुन लागेको जातीयताको घोषणालाई प्राज्ञिक विद्यार्थी परिषद नेपालले रोक्ने काम गर्यो। यो प्राज्ञिक विद्यार्थी परिषद नेपालका लागि र समग्र राष्ट्रका लागि अत्यन्तै ठुलो उपलब्धिको विषय हो। 2064 सालमा तराई र मधेसका नाममा चाहिँ भड्किएको आन्दोलन, क्षेत्रीयताको नाममा भड्किएको आन्दोलन, पहाडे र मधेसको नाममा भड्किएको आन्दोलनले हाम्रा नेपाली दाजुभाइहरूको चाहिँ शिर काटिरहेको अवस्था थियो। त्यो अवस्थामा, त्यो दयनीय अवस्थामा प्राज्ञिक विद्यार्थी परिषद नेपाल सौहार्द यात्रामा निस्कियो। हिमाल पहाड तराई कोही छैन पराईको नारा लिएर प्राज्ञिक विद्यार्थी परिषद नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो सामाजिक सद्भावका लागि, त्यो सामाजिक सहिष्णुता कायम गर्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल निस्कियो। र हिमाल पहाड तराई हामी सबै दाजुभाइ, यो नारा मात्र प्राज्ञिकले स्थापित गरेन, यो नाराको साथसाथै समाजमा त्यस किसिमको चाहिँ सामाजिक सद्भाव, सामाजिक सहिष्णुतालाई पनि कायम गर्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपालले मात्र गर्यो। यो हामी गर्वका साथ भन्न सक्छौँ। आज शिक्षा क्षेत्रमा बढ्दै गइरहेको अराजकतालाई रोक्नका लागि स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा बढ्दै गइरहेको अराजकतालाई रोक्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले स्वतन्त्र स्ववियुको चुनावमा उठ्ने उम्मेदवारहरूको हदबन्दीको चाहिँ उमेरको हदबन्दीको माग गर्यो। यदि विश्वविद्यालयको शैक्षिक वातावरणलाई ठिक गर्ने हो भने, विश्वविद्यालयको शैक्षिक गुणस्तरलाई विकास गर्ने हो भने पहिला स्ववियु चुनावलाई हामीले चाहिँ करेक्सन गर्नु आवश्यक छ, सुधार गर्नु आवश्यक छ। त्यसका लागि प्राज्ञिकले माग मात्र गरेन, विकल्प पनि दियो। 25 वर्षको उमेर हदबन्दी लागू गर्यो विश्वविद्यालय भने स्ववियु चुनावबाट स्वतन्त्र विद्यार्थी युनियनबाट हुने गरेका अराजकता र विभिन्न राजनीतिक गतिविधिहरूमा चाहिँ हामी चाहिँ रोक्न सक्छौँ। त्यसै कारण विश्वविद्यालय हाम्रो मागप्रति चाहिँ सकारात्मक बन्यो र स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 28 वर्षको चाहिँ उमेरको हदबन्दी लागू गर्यो। यो विद्यार्थी परिषदका लागि अत्यन्तै ठुलो उपलब्धिको विषय हो। आज विभिन्न एनजिओ आइएनजिओको नाममा समाजमा विभिन्न सामाजिक कार्यहरू काम भइरहेका छन्, अत्यन्तै राम्रो विषय हो। नेपालको यति सानो राष्ट्रमा 38,000 भन्दा बढी एनजिओ आज नेपालमा काम गर्दैछन्। 172 भन्दा बढी आइएनजिओहरू हाम्रो सरकार मार्फत, समाज कल्याण मार्फत नेपालमा काम गर्दैछन्। यो पनि राम्रो विषय हो। एकातर्फबाट हेर्दाखेरि सरकारले गर्न नसकेको काम, सरकारले गर्न नसकेका विकासका कुराहरू, सरकारले गर्न नसकेका जनजागरणका कुराहरू, सचेतनाका कुराहरू आज एनजिओ आइएनजिओले गरिरहेका छन्। तर कतिपय सामाजिक नाममा, स्वास्थ्यको नाममा, शिक्षाको नाममा आज कतिपय एनजिओ आइएनजिओहरू धर्मान्तरणको काम गरिरहेका छन्। समाजका भोला भाला मान्छेहरूलाई धर्मान्तरण गर्ने काम गरेका छन्। एउटा सिटामोल बाँडेर यीशुको प्रार्थना गर्न लगाएर समाजलाई धार्मिक रूपमा विखण्डन गर्ने काम आज चाहिँ देशका पहाडी जिल्लाहरूमा बढिरहेको छ। आज तपाईँ हाम्रा जनजाति दाजुभाइको बिचमा त्यो जनजातिको संस्कृतिमाथि आक्रमण गर्ने काम भइरहेको छ। जातीयताको नाराहरू उठाएर, भाषाका नाराहरू उठाएर, स्व पहिचानका स्वसंस्कृतिका नाराहरू उठाएर धर्मान्तरण गर्दै आज चेपाङ, सन्थाल, तामाङ, लिम्बू जस्ता जातिहरूका चाहिँ जातिहरूमाथि दिन प्रतिदिन आक्रमण गर्ने काम भइरहेको छ। तर त्यो दिशातर्फ कसैको पनि ध्यान जान सकेको छैन। तर प्राज्ञिक विद्यार्थी परिषद नेपालले खबरदारी गर्यो।
खबरदार, यो देशका ती जातिका संस्कृतिहरूमाथि, ती जातिगत परम्पराहरूमाथि, ती जातिगत भाषा र वेशभूषामाथि कसैले आक्रमण गर्दछ भने त्यसको विरुद्धमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल खडा हुन्छ, खडा भयो। जातीय संस्कृतिको संरक्षणका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले जनजागरणको काम गर्यो। स्वसंस्कृतिको संरक्षणका लागि, आफ्नो भाषाको, आफ्नो वेशभूषाको, आफ्नो परम्पराको, आफ्नो इतिहासको संरक्षणका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले त्यो वर्गलाई, त्यो जातिलाई सचेत गर्ने काम गर्यो। र आज देशमा बढ्दै गइरहेको धर्मान्तरणको गलत व्याख्या गर्दै, धर्मनिरपेक्षताको गलत व्याख्या गर्दै, धर्मनिरपेक्षताको गलत प्रयोग गर्दै धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, ऐतिहासिक क्षेत्रमा, सांस्कृतिक धरोहरहरूको क्षेत्रमा बढ्दै गएको आक्रमणलाई रोक्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल सशक्त रूपमा खडा भयो, एउटा राष्ट्रिय जिम्मेवारीले ओतप्रोत भएको नाताले, न कि एउटा धार्मिक सङ्गठनको नाताले। प्राज्ञिक विद्यार्थी परिषद नेपाल कुनै धार्मिक सङ्गठन होइन, यो पनि हामीलाई क्लियर हुन आवश्यक छ। यति हुँदाहुँदा पनि यो देशको पहिचान भनेको, देशको गौरव भनेको र देशको स्वाभिमान भनेको त्यो देशको संस्कृति हो, त्यो देशका कला हुन्, त्यो देशको वेशभूषा हो, त्यो देशका महापुरुषहरू हुन्, त्यो देशका आदर्श व्यक्ति हुन् र त्यो देशका सांस्कृतिक धरोहर नै त्यो देशको चाहिँ पहिचान हो, त्यो देशको नै मौलिकता हो। र यो नेपालको कुरा गर्ने हो भने नेपालको पहिचान भनेको यो देशका नदी नालाहरू हुन्, यो देशका सांस्कृतिक धरोहरहरू हुन्, यो देशका सयौं जातिहरूका ती जातिगत वेशभूषाहरू हुन्, जातिगत परम्पराहरू। त्यसले गर्दा ती संस्कृतिको, ती वेशभूषाहरूको संरक्षण हुनु आवश्यक छ र त्यो संरक्षणका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल खडा भयो, सशक्त रूपमा अगाडि बढ्यो। र देशको पहिचानको संरक्षणका लागि, देशको संस्कृतिको संरक्षणका लागि, देशको मौलिकताको संरक्षणका लागि त्यो जातिहरूको संस्कृति संरक्षण हुन आवश्यक छ। यो देशको सनातन संस्कृतिको संरक्षण हुन आवश्यक छ। यो देशको पूर्वीय दर्शन संरक्षित हुन आवश्यक छ। त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले यही देशका महापुरुषहरूलाई आफ्ना आदर्श व्यक्तिहरू मान्दै, यही देशका महापुरुषहरूलाई आफ्ना आदर्श पुरुषहरू, आदर्श व्यक्ति मान्दै, यही देशको विचारलाई, यही देशको माटोको विचारलाई आफ्नो वैचारिक अधिष्ठान मान्दै समग्र समाज राष्ट्र पुनर्निर्माणको दिशातर्फ अगाडि बढिरहेको छ। र हामीलाई पूर्ण विश्वास छ र हामी प्राज्ञिक विद्यार्थी परिषद नेपाल पूर्ण विश्वस्त छौँ। यदि व्यक्ति निर्माणको काम हामीले गर्यौँ भने असल चरित्रवान, नैतिकवान, इमान्दार, अनुशासित व्यक्ति निर्माणको कामलाई हामीले निरन्तरता दियौँ भने जति पनि समस्यालाई, जस्तासुकै समस्यालाई हामी परिवर्तन गर्न सक्छौँ। आज हामीलाई समाजमा सबैलाई राम्रो मान्छे चाहिएको छ। आज हामी समाजमा सबै राम्रो मान्छे भइदियोस् भन्ने कल्पना गरिरहेका छौँ, तर राम्रो मान्छे कसरी निर्माण गर्न सक्छौँ, राम्रो मान्छे कसरी बनाउन सक्छौँ, त्यो दिशातर्फ तपाईँ हामी कसैको पनि चिन्तन पुगिरहेको छैन। त्यसैले गर्दाखेरि हामीले अर्कालाई गाली गरेर भन्दा पनि, अर्काको विरोध गरेर भन्दा पनि मैले मेरो समाज परिवर्तनको लागि, मैले मेरो राष्ट्र पुनर्निर्माणको लागि, राष्ट्रको परिवर्तनका लागि के भूमिका निर्वाह गर्न सक्छु? आज हामी ठुला ठुला कुरा गरिरहेका छौँ, तर आफूमा एउटा चाहिँ नैतिकताका कुराहरू, सामाजिक नागरिक चेतनाका कुराहरू हामी विकास गर्न सकिरहेका छैनौँ। आज एउटा घर हामी सबैलाई राम्रो चाहिएको छ, तर घरको फोहोरलाई मैले कसरी व्यवस्थापन गर्नुपर्छ त्यो चेतनाको विकास हामीमा भइरहेको छैन। आज हामी घरमा थुप्रिएको फोहोरलाई बाटोमा फाल्न हामी चाहिँ उद्यत भइरहेका छौँ। आज हामी समाजमा ट्राफिक नियमका कुराहरू हामी गरिरहेका छौँ, आज हामी सुरक्षा व्यवस्थाका कुराहरू हामी गरिरहेका छौँ, तर म नागरिकले निर्वाह गर्नुपर्ने नागरिक चेतनाका कुराहरू, एउटा ट्राफिक नियमका कुराहरू, एउटा फोहोर मैला व्यवस्थापनको कुराहरू, सरसफाइका कुराहरूमा हाम्रो चाहिँ ध्यान पुगिरहेको छैन। अनि गाली गरिरहेका छौँ नगरपालिका र जीविसलाई, अनि गाली गरिरहेका छौँ सरकार र सरकारी संयन्त्रहरूलाई। त्योभन्दा पहिला तपाईँ हामीले आफूलाई प्रश्न चिन्ह खडा गरौँ। म जुन ठाउँमा उभिएको छु, म जे कार्य गरिरहेको छु त्यो सही छ कि गलत छ, म जुन व्यवहार गरिरहेको छु त्यो मेरो व्यवहार ठिक छ कि सही छ, तब मात्र अर्कालाई गाली गर्ने र अर्कालाई चाहिँ खबरदारी गर्ने नैतिकता हामीमा आउन सक्छ। त्यसैले गर्दाखेरि समग्रमा समाज राष्ट्र पुनर्निर्माणको एकमात्र आधारशिला भनेको असल चरित्रवान, नैतिकवान, इमान्दार र समाज राष्ट्र परिवर्तनको दृष्टिकोणले ओतप्रोत व्यक्ति निर्माणको माध्यमबाट नै समाज राष्ट्र हामी परिवर्तन गर्न सक्छौँ। त्यो दिशातर्फ तपाईँ हामी सबै लागौँ। वीरगञ्जवासीहरू, वीरगञ्जका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ अत्यन्तै सौभाग्यशाली हुनुहुन्छ। यस किसिमको ऐतिहासिक विद्यार्थी सङ्गठन, नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद नेपालको पाँचौँ राष्ट्रिय अधिवेशनलाई तपाईँहरू आफ्नो यस वीरगञ्ज नगरीमा गर्नु पाउनुभएको छ, सम्पन्न गर्न पाउनुभएको छ। यो तपाईँहरूका लागि अत्यन्तै गर्वको विषय हो, अत्यन्तै गौरवको विषय हो।
यो गौरवलाई, यो गर्वलाई बचाएर राख्नुहोस् र यस किसिमको विशुद्ध सामाजिक कार्य, विशुद्ध शैक्षिक कार्यमा लागेका युवाहरूलाई हौसला प्रदान गर्नुहोस्, प्रेरणा प्रदान गर्नुहोस् र समाज राष्ट्रको पुनर्निर्माणको यो सतत लक्ष्यमा, यो निरन्तरको लक्ष्यमा, निरन्तरको कार्यमा यहाँहरूको सबैको सद्भाव, सबैको सल्लाह र सबैको सुझावको पनि हामी अपेक्षा गर्दछौँ। र हामीलाई पूर्ण विश्वास छ, यो समाजले, यो राष्ट्रले, समाजका हरेक संयन्त्रहरूले, मिडियाले, सुरक्षाले, प्रशासनले, सबैले यस किसिमको समाज र राष्ट्र कार्यमा सदैव चाहिँ सकारात्मक सोच्नुहुनेछ, सकारात्मक दृष्टिकोण राख्नुहुन्छ र सकारात्मक सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ पुनः देशभरिबाट पाल्नुभएका प्राज्ञिक विद्यार्थी परिषद नेपालका कार्यकर्ता बन्धुहरू, यहाँहरू सबैलाई एकपटक धन्यवाद दिँदै आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। धन्यवाद। नेपाल आमाको जय।
मन्तव्यको लागि धन्यवाद।